कतिपय श्रोताहरूले, दर्शकहरूले सोध्नुहुन्छ, आजकल तपाईँको गीत आउँदैन भन्नुहुन्छ क्या मलाई। त्यो राम्रोसँग हेरिने बुझिने चलन छैन कि न के हो कुनै होइन, त्यो चाहिँ अलि अप्ठ्यारै भयो। बुस्ट नगरी अहिलेको जमानै छैन, फेरि अचम्म र उदेक कस्तो चित्त दुख्छ भने खालि भाइरल बनाएको छ, यो जमाना के भयो जस्तो लाग्ने क्या।
अन्जु पन्त क्रेज घट्या हो।
क्रेज घट्या होइन, क्रेज घट्या होइन, अहिले पनि उत्तिकै माया गरिदिनुहुन्छ। फेरि गलत फ्यामिली भयो। म अमेरिका बस्या होइन के बाबा।
मलाई मन परेको
आहा, कति मिठो लिनुभयो। मान्छे हौ तिमी मेरो भागमा परेको, मान्छे हौ तिमी मलाई मन परेको, मान्छे हौ तिमी।
मेरो।
आधारहरू धेरै छन् र त्यो आधारले चाहिँ गीत सुन्ने नै हो नि त। गीतले त आनन्द दियोस्। मैले आफ्नै गीत ट्रान्जिटहरूमा बस्दाखेरि होइन, घन्टौँको ट्रान्जिटहरूमा बस्दा किताबहरू पढ्छु अनि म गीत लगाएर सुन्छु। मलाई कति सर्जकहरूले गीत पठाउनुहुन्छ नि, अनि त्यो गीतलाई म औधी माया गर्छु, आफ्नै सन्तान सरह म माया गर्छु। मैले रेकर्डिङ गरिसक्दा त्यो पन्नाहरू फ्यालेको हुन्छ नि, तल यसो फालेर गइरहेको हुन्छ नि, त्यस्तो अरू अन्य सिङ्गर्सले त्यसो गर्नुभएको देखेको छु मैले। त्यो पन्ना देख्दाखेरि मलाई कस्तो माया लाग्छ, रुन मन लाग्छ, किन फाले होला जस्तो लाग्छ क्या। त्यसलाई त्यति धेरै माया गर्न मन लाग्छ अनि त्यो गीतलाई फिल गरेर सुन्न मन लाग्छ। जब मैले त्यो गीत सुन्छु आफै मजाले आँखाबाट आँसु आइरहेको हुँदो रहेछ, सुन्दै रुँदै गर्दो रहेछु अनि फेरि रिपिट त्यो गाना सुन्दै रिपिट रिपिट रिपिट, त्यो के एकदम भावपूर्ण भएर म डुब्दो रहेछु। रोमान्टिक होस्, स्याड सङ होस्, डान्सिङ मुडको होस् अथवा लोक होस्, जस्तो सुकै होस् न, गीतलाई सुन्न मन पराउँछु। अलिअलि ढुङ्गे युगको जस्तो मान्छे पनि छु क्या म फेरि, त्यो भएको हुनाले मलाई यो चाहिँ एकदम बेस्ट लाग्यो, राम्रो लाग्यो।
अब जस्तै तपाईँले अहिले यसो भनिरहँदाखेरि अब जो नयाँ कलाकार हुनुहुन्छ, जो मोडल हुनुहुन्छ होइन, उहाँहरू चाहिँ साङ्गीतिक क्षेत्रमा केही गर्छु भनेर आउँदै हुनुहुन्छ। तपाईँको यो विचारले त उहाँहरूको त फेरि प्रतिभा मर्ने भयो। कसैले भिडियो बनाइदिएन, अडियो मात्रै लगायो भने त बर्बाद हुने भयो नि।
होइन होइन, त्यस्तो हुँदैन। अन्य अरू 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 अप्सन्स धेरै आउँछ। त्यस्तो कोही बिना कसैलाई ह्याम्पर त पर्दैन हुन त, अप्सन्सहरू धेरै नै छँदैछन्। तर मेरो आफ्नो ओपिनियनमा चाहिँ गीत सङ्गीत पहिला सुरु सुन्नै पर्छ। धेरै कुराहरू चाहिँ आयो कि अहिले यो जमाना क्या, अब हेर्नुहोस् है, कुरामा कुरा, अहिले भर्खरै हिजो भर्खर मेरो 4टा गीत रिलिज भयो, अस्ति त्यत्तिकै रिलिज भएको छ, रिलिज हुने तयारीमा छ। अब यो गीत लगायतका अन्य धेरै गीतहरू छन् जुन रिलिज हुने तयारीमा छ। अब हुन त म धेरै मिडियामा आइरहने काम चाहिँ म गर्दिनँ, अब काममै व्यस्त हुन्छु धेरै जस्तो। अनि कतिपय श्रोताहरूले, दर्शकहरूले सोध्नुहुन्छ, आजकल तपाईँको गीत आउँदैन भन्नुहुन्छ क्या मलाई। कता कता कस्तो दुखिया जस्तो हुने क्या। अनि म नेपालमा आएको 5-6 महिना हुन थालिसक्यो, अहिले फेरि खालि अमेरिकामा छु भन्ने लाग्दो रहेछ फेरि। हेर्नुहोस् है, प्रोग्राममा रेकर्डिङहरूमा ए यहीँ पो हुनुहुन्छ, म त अमेरिकामा हुनुहुन्छ होला भन्ठाने भन्नुहुन्छ प्रायः धेरैजनाले। अब कति लाइभ बस्नु, कति स्ट्याटस लेख्नु होइन, त्यो राम्रोसँग हेरिने बुझिने चलन छैन कि न के हो कुनै होइन, त्यो चाहिँ अलि अप्ठ्यारै भयो। र त्यो अवस्थामा चाहिँ मलाई अलि असहज फिल हुने कि। अनि अर्को कुरा चाहिँ अहिले यो युट्युबहरूमा पनि 100 सब्सक्राइब, 1000 सब्सक्राइब अथवा 20,000, 50,000 यस्तै यस्तै सब्सक्राइब भएको युट्युब च्यानलमा राखिन्छ र त्यो राखेपछि त्यत्तिकै छोडिदिन्छ क्या। अब त्यसलाई अलिअलि प्रचार प्रसार त गरिन्छ, बुस्ट नगरी अहिलेको जमानै छैन फेरि। अचम्म र उदेक हेर्नु त कस्तो खालको क्रिटिकल के यो समय कस्तो खालको। अब हामी अडियोको जमानादेखि आएको मान्छे त हो नि त, रेडियो नेपालमा लाइभ रेकर्डिङ गरिदिएकै म छु अहिले, 3 दशकको यात्रा मेरो हो यो अहिले। तर कस्तो बदल्यो कि यो जमाना के, मलाई त एकदम एक किसिमको मन रुन्छ क्या कता कता। सर्जकहरूले यति धेरै दुःख गरेर काम गरेर हुन्छ, त्यो गीत आइरह हुँदैन के, यो गीत चाहिँ आउनुपर्छ भन्ने त्यो गीत आइरह हुँदैन के, कस्तो चित्त दुख्छ भने खालि भाइरल बनाएको छ, यो जमाना के भयो जस्तो लाग्ने के। हुन त सधैँ यस्तो जमाना त हुँदैन, अब मान्छे वाक्क हुनु पनि थालिसकेको छ होइन। र त्यो अनुसारले राम्रो प्लेटफर्म नपाएको हुनाले कैयन गीतहरू चाहिँ मरे, त्यो पीडा हुन्छ मलाई।
जस्तै तपाईँले छ नि, सरी तपाईँको कुरा काटेँ, जस्तै तपाईँले यो भनिरहँदाखेरि होइन, आफैले गीत त धेरै निकालेको छ, तर सर्जकहरूले मैले गीत गाइरहेको छु भन्ने कुरै थाहा नभएको जस्तो बताउनु भयो होइन।
अनि हजुर,
तपाईँले गीत सेलेक्सन गर्दा चाहिँ जस्तै यो कुन चाहिँ च्यानलबाट आउँदैछ होइन, जस्तै अब अघि भर्खर सब्सक्राइबरकै कुरा गर्नुभयो, त्यो विषयवस्तुमा चाहिँ तपाईँले ध्यान दिनुहुन्छ कि दिनुहुन्न?
तर फेरि सब्सक्राइबकै कुरा गर्ने हो भने त हजुरको मिलियन मिलियन सब्सक्राइब भएको च्यानलमा पनि यत्तिकै बुस्ट नगरिकन राखिदिनुहुन्छ भने जाँदैन, निराशाजनकै छ क्या अचम्म।
उदय
तर कुनै बेला त अन्जु पन्तको टाइटलमा अन्जु पन्त लेखेकै भरमा त मिलियन भ्यू जान्थ्यो, तर पछिल्लो समय
त्यो नै बुस्ट थियो त्यो टाइम भनौँ न, अन्जु पन्त
त्यो
अलिकति अन्जु पन्तको क्रेज घट्या हो,
नै बुस्ट थियो के।
यताबाट आयो है, यहाँ जवाब आउँदैछ। अब त मैले बोल्न नि नपर्ने, बोल्देऊ बाबा।
अन्जु पन्त क्रेज घट्या हो।
क्रेज घट्या होइन, क्रेज घट्या होइन, अहिले पनि उत्तिकै माया गरिदिनुहुन्छ। म उत्तिकै व्यस्त छु। अहिले पनि दिनमा दुईवटा स्ट्याटसहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। दिनमा 4वटा, 2टा, 3टा, एभरेज एउटा त गएकै हुनुपर्छ। अमेरिकामा रहँदा पनि त्यत्तिकै मलाई गीतहरू पठाउनुहुन्छ भने क्रेज घट्या हो त यो होइन। प्रोग्राममा त्यत्तिकै व्यस्त छु। अझ मैले कार्यक्रमहरू धेरै जस्तो लिँदिनँ, म धेरै जस्तो अब यात्रा धेरै गर्नुपर्ने, धेरै व्यस्तता पनि छ। त्यो कारणले अब धेरै नै बताइरहने, धेरै देखाउने बानी चाहिँ अलिक कम छ। त्यसले गर्दा पनि अलिक मार परेको चाहिँ हो। अब यो जमानै देखाउने जमाना छ बाबा, होइन? बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो ए जेमा पनि आइरहेपछि चाहिँ हुन्छ। अनि त्यो खालको जमाना छ। अब त्यो त्यति साह्रो गर्न नि सकिन्न क्या, त्यो कारणले पनि अलिकति अप्ठ्यारो चाहिँ भएको। तर निरन्तर काम गर्ने हो। मलाई पहिल्यैदेखि मेरो सिद्धान्त के हो भने निरन्तर काम गर्ने हो।
अब मेरो अन्तिम छ, अब साथीभाइको होला, मैले मात्रै
प्लिज प्लिज प्लिज
मैले त्यही प्रश्नमा अलिकति जोडेँ है, एकछिन हजुरको प्रश्न त्यहाँ अडियोको कुरा मैले
सोधेको होइन, म अलिकति मेरो मैले त्यो बिर्सिहाल्छु क्या, म बिर्सिहाल्छु क्या प्रश्न
बिर्सिहाल्नुहुन्छ ल, सम्झिनुहोस्।
एकदम सर्ट भित्रै मलाई जस्तै तपाईँले भन्नुभयो होइन, तपाईँ यत्रो नाम चलेको गायिका त्यो जमानादेखि होइन, जो क्यासेटको सिस्टम थियो त्यो जमानादेखि सङ्घर्ष गर्दै आउनु भएको छ, यति धेरै तपाईँको नाम फेम सबै तपाईँले पाउनु भएको छ, तर तपाईँलाई नेपाल छोडेर अमेरिकै बस्नुपर्ने बाध्यता चाहिँ के थियो?
ए यो त बिचरा, धन्यवाद। म अमेरिकामा बसे होइन नि त, फेरि गलत फ्यामिली भयो। म अमेरिका बसे होइन के बाबा, म त कार्यक्रमको लागि यसै पनि वर्ष वर्षै पछि गएर हुँदो रहेछु के। कार्यक्रम पर्छ। अब अहिले मेरो क्यानाडामा सो छ, अमेरिकामा कैयन भूभागहरूमा मेरो सो छ, त्यस पछाडि फेरि यहाँ सिङ्गापुरदेखि लिएर अस्ट्रेलियादेखि लिएर दुबईदेखि लिएर फेरि जापान, धेरै ठाउँमा छ सो। अनि त्यो कारणले पनि म जानुपर्ने कारण चाहिँ त्यो हो। अनि गएर अब यस्तो हुन्छ, फेरि विकेन्डमा प्रोग्राम हुन्छ, गएर आगोले जस्तो गरेर आउनै नमिल्ने कि, त्यसको कारणले गर्दाखेरि बस्नुपर्ने हुन्छ। तर म त्यहीँ भाँसिएको भनेर खालि यो छ नि, यो जुन हुइम हे प्रभु, त्यस्तो होइन कि, मेरो त यहीँ हो, म त यहीँ आउने हो नि त।
अन्जु, कतिवटा पासवर्ड चेन्ज गर्नुभयो, कतिवटा स्क्याम लाग्यो पासवर्डमा अन्जुले?
3-4वटा भयो होला, 4-5वटा भयो होला त्यस्तो।
ओके, भाँसिने कुरा आइरहेको थियो, अहिले पनि जाँदै हुनुहुन्छ होइन, तर सर्टेन टाइमको लागि जाने आउने भइरहेछ।
हजुर, सर्टन टाइमको लागि त्यहाँ त तपाईँको 2-3 महिना मात्रै हो, म त्यस पछाडि त यहीँ धेरै बसिरहेको हुन्छु। यहाँ बसेर चाहिँ मार्क नगर्ने, खालि गएको मात्रै मार्क गर्ने।
ओके, योचोटि गएर चाहिँ कति टाइम भाँसिँदै हुनुहुन्छ त, अनि कति पछि आउनुहुन्छ?
भाँसिने भने क्या शब्द है यो, भाँसिने
मरुभूमिमा होइन है दिदी।
त्यही भने गाह्रो समस्या।
ओके
आया होइन, भाँसिने भने त्यस्तो कुरा चाहिँ होइन, त्यो हजुरहरूले क्लियर गरिदिनु होला होइन। र अन्जु पन्त अफिसियल युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु भनेर सबैजनाले लिङ्क पनि राखिदिनु होला तल है प्लिज, किनभने मान्छेलाई त्यो मेरो च्यानल ओरिजिनल च्यानलै थाहा छैन कि त्यस्तो भइरहेछ। प्लिज तपाईँहरूले त्यो चाहिँ गरिदिनु होला, हाइलाइटमा हालिदिनु।
ओके, जस्तो दीपकजी छ नि, अब तपाईँ फिजिक्स पढाउनुहुन्छ होइन, यहाँनिर ग्राभिटीको कुरा पनि आयो, तपाईँको ग्राभिटी होम होइन ट्युसन सेन्टर पनि रहेछ।
हजुर हजुर,
सो जस्तो ग्राभिटेसनल फोर्सले जसरी तानिरहेको हुन्छ हरेक वस्तुलाई, यो गीतलाई चाहिँ दर्शकहरूले कतिको तान्नुहुनेछ त,
सायद आशा छ।
कतिको आशावादी हुनुहुन्छ? अरू गीतभन्दा यो किन विशेष, के कारणले विशेष, कतिको हिट हुन्छ होला जस्तो लाग्छ?
अब मैले भनिहालेँ, आशाको चिजलाई धेरै वर्णन गर्न मिल्दैन है, भएको चिजलाई पास्ट चिजलाई वर्णन गर्न मिल्छ, फ्युचरलाई वर्णन गर्न मिल्दैन, उस मात्र गर्न मिल्छ। त्यस कारणले आशा राखेका छौँ। मैले अघि नै भने अडियोमा यति तपाईँहरू सपोर्ट गरिदिनु भएको छ, योभन्दा ठुलो प्रमाणहरू के हुनसक्छ। त्यस कारणले आशा धेरै राखेको छु, तपाईँहरूले साथ सपोर्ट दिनुभयो र हाम्रो भिडियो भयो भने राम्रो हुन्छ होला भन्ने अपेक्षा गरेको छु। र अहिलेको प्रश्नमा मलाई जोड्न मन लाग्यो, उहाँले बिर्सिनुहुन्छ फेरि भनिहाल्नु भन्नुभयो, मैले चाहिँ त्यो नबिर्सेको हुनाले भनिहालेँ। जस्तो अडियोमा हाम्रो अहिले रिलिज भयो नि गीत है, यो भनेको कुनै पनि कुरामा म अपर्च्युनिटी देख्छु, जुन कुरामा हामी ल्याकिङ देख्छौँ त्यहाँ चाहिँ अपर्च्युनिटी हुन्छ भनेर म देख्छु। अहिले हाम्रो अडियोमा हाम्रो के भयो, यो गीत रिलिज हुँदाखेरि हो भिडियो नबनेर अडियो बनेको हो कि भन्ने हामी त्यहाँ ल्याकिङ देख्यौँ क्या, कमजोरी देख्यौँ। त्यो कमजोरी होइन कि त्यहाँ अपर्च्युनिटी के देख्यौँ भने हाम्रो दुईचोटि भेट हुने भयो क्या। अब अडियोमा एकचोटि भेट हुने भयो, भिडियोमा अर्कोचोटि भेट हुने भयो, हाम्रो रिलेसन समुद्र हाम्रो सम्बन्ध त झन् बढ्ने भयो क्या।
भिडियो पनि आउँछ अरे यहाँ, ल भिडियो पनि आउँछ।
अब यो बुझेर यो गीत मात्र होइन कि यसपछि आउने गीतहरू अडियोमा पनि यस्तै प्रोग्राम होस्, भिडियोमा पनि यस्तै प्रोग्राम होस्, अनि हाम्रो सुमधुर सम्बन्ध अझ बढ्छ। म यति भन्न चाहन्छु।
यो गीत गाइदिनु न, यही गीत अहिले।
भनेपछि अर्को गीत पनि रेकर्ड गर्ने सोचमा हुनुहुन्छ?
हजुर,
अन्जुजीसँग अर्को गीत पनि रेकर्ड गर्ने सोचमा हो?
एकदम एकदम दिदीसँग अब मेरो सहकार्य बढिरहन्छ एकदम।
मेन है
अहिलेको गीत गाइदिनु न दुवैजनाले।
ल गाइदिउँ ल, जिन्दगीमा केही छैन लु त, म मिलाइदिएँ मात्रै यो अलिकति मेरो भाइलाई यहाँ चटक्क पारिदिउँ ल ल लु त तपाईँ गाउनुहोस् ल। अनि हजुरले हो।
तिमीसँगै चालिरहन पाऊँ, मेरो हर कदम तिमीसँगै चालिरहन पाऊँ, मेरो हर जन्म तिमीसँगै बाँचिरहन पाऊँ, मेरो प्राण हो तिमी, मलाई मन परेको।
आहा कति मिठो लिनुभयो। मान्छे हौ तिमी मेरो भागमा परेको, मान्छे हौ तिमी मलाई मन परेको।
मेरो मलाई मन परेको मान्छे हौ तिमी,
तपाईँले यो मन परेको जुन ल्याउनु भएको छ नि फेरि गाउनु त,
मलाई मन परेको मान्छे हौ तिमी, मेरो भागमा परेको मान्छे हौ तिमी।
कस्तो मिठो। आहा